गोर्खाल्याण्डको ग भन्नु रूचाॅउदैन सरकारले। अनि यहाँबाट जानेले, बैठकमा बस्नेले, त्यो सभामा मिटिङमा बस्नेले के दबाब दियो होला त? त्यो पीआईबीमा धरी केही छैन। यहाँ बाहिर आएर के ढाँटियो? हामीले अप्सन दियो अरे। यिनीहरू को सरकारले अप्सन दिने? एमएलए को र एमपीको टिकटका लागि लुपुर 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 भाजपाको पछाडि हिँड्ने को यिनीहरू सरकारले अप्सन दिने? यिनीहरूलाई किन दिन्छ सरकारले अप्सन? टिकटको लागि भिख माग्नेहरूलाई के को अप्सन दिन्छ सरकारले? के को अप्सन दिन्छ सरकारले भन्नु? किन दिनु सरकारले अप्सन भन्नुहोस् त? गृह मन्त्रालयले यिनीहरूलाई तिमीलाई युटी चाहियो कि गोर्खाल्यान्ड चाहियो कि सिक्स सिड्युल चाहियो कि फिफ्थ सिड्युल चाहियो कि के चाहियो भनेर यस्तो गरेर अप्सन दियो। यिनीहरू को चाहिँ हो र यिनीहरूलाई अप्सन दिन्छ? को हो यिनीहरू वास्तवमा चाहिँ? टिकटको लागि भिख माग्नेहरू, कोही चरण अमृत पिउने होइन, कोही तमाम गर्ने, को यिनीहरू र सरकारले अप्सन दिन्छ? ढाँट्नुको पनि सीमा हुन्छ नि त, ढाँट्नुको पनि सीमा हुन्छ। ल वार्ताबाट निस्किएर चर्चा भयो मात्रै भनेको भए पनि हुन्थ्यो, अप्सन दियो रे, के अप्सन दिनु? किन दिनु सरकारलाई अप्सन? सन्यास चाहिँ लिनुपर्नेछ आज मैले एक चिजबाट त लिन्छु म। अनि यो दार्जिलिङको रोग हो, म त्यो रोगबाट सन्यास लिन्छु, त्यो अहिले म तपाईँहरूलाई भन्छु। सन्यास लिनै पर्ने भएको छ। उदाहरण त गर्नु पर्यो नि त, उदाहरण त हुनु पर्यो नि त, कोही व्यक्ति एकजना, कोही व्यक्ति त उदाहरण हुनु पर्यो नि त दार्जिलिङको राजनीतिमा। कसै न कसैले त त्यस्तो के अरे अभूतपूर्व निर्णय लिएर देखाउनु पर्यो नि त राजनीतिमा। नत्र भने त सबैलाई भोटमा उठ्नु छ, एमएलए एमपी हुनु छ, त्यो उठिसकेपछि सहुलियत खानु छ होइन, पेन्सन पकाउनु छ। राजनीति त पेसागत भयो नि त। अब राजनीति भनेको चाहिँ हाम्रो गाउँमा चाहिँ पेसागत भयो, जबकि जनताले चाहिँ सोच्दैछ राजनीति भनेको सङ्घर्ष हो भनेर। के को सङ्घर्ष हुनु नेताहरूको लागि? राजनीति पेसा भयो, पैसा कमाउने, चामल जुटाउने, सहुलियत सुविधा जुटाउने पेसा भयो। कोही न कहिले त यस्तो घोषणा गर्नु पर्यो नि त। एकदमै चुनाव के अरे वार्ता, यो वार्ता वार्ता भनेर जुन चाहिँ तथाकथित वार्ताको विज्ञापन भयो, तबदेखिको म यसको विरुद्धमा थिएँ, किनभने यो जनता लटाउने काम हो। जसरी अनित थापाले विकास विकास भनेर जनता लटाएर अहिले थोत्रे रोडमा कुदाउँदैछ नि मान्छेलाई, इन्फ्रास्ट्रक्चर एउटा राम्रो छैन दार्जिलिङको। जो पनि के अरे टुरिस्ट आउँछ, जो पनि बाहिरको मान्छे आउँछ, यहाँको इन्फ्रास्ट्रक्चरको चाहिँ उसले चाहिँ क्रिटिसाइजै गरेर जान्छ है। अन्त विकास पुरुष सत्तामा बसेको छ अहिले, त्यो अनित थापाले ढाँटेको बराबर हो यो जातिको मुद्दा भनेर ढाँट्ने, यिनीहरू अझै झन् ठुलो अपराधी हो। यिनीहरू जातिको नाम गरेर, जातिको भावना प्रयोग गरेर राजनीति गर्ने यिनीहरू झन् ठुलो ठगहरू हो। यिनीहरू झन् ठग्छ बार बार, अनि तबसम्म ठग्छ यिनीहरूले जबसम्म यिनीहरूको लागि वकालती गर्ने लठेप्रोहरू के अरे सोसियल मिडियामा हुन्छ अनि मिडियामा हुन्छ, तबसम्म ठग्छ यिनीहरूले, जातिलाई ठगिरहेछ, अझै ठग्छ। तिमीले अझै नाक थापा, अझै ठग्छ जातिलाई। अनि सकारात्मक म लिँदिनँ सकारात्मक, किनभने मलाई थाहा छ, विक्रम आदिलाई थाहा छ, यो यस्तो खालको के अरे जनताको आँखामा धुलो हाल्नुको लागि गरिएको बैठकबाट निस्किने भनेको नै आश्वासन हो, आश्वासन हो होइन? आश्वासन आयो होइन, आज पायो होइन? म चाहिँ आश्वासनमा पटेका पड्काउँदिनँ है, मैले चाहिँ ठोस निर्णय आयो भने सन्यास धरी लिन्छु भन्ने थिएँ। तिमीहरूले नै जातिको उन्मुक्ति गराउन सक्छौ भने त हामी त साधारण गरिब बाउआमाको छोराछोरी हामी भनेको। म त मेरो घरको जीविका धान्छु नि, म मेरो घरको जीविका चलाउनुमा लाग्छु नि, के गरेर किन राजनीतिमा आउनुभन्दा अगाडि पनि त्यही गर्थेँ, शिक्षक पेसामा थिएँ, घरको जीविका चलाउँथेँ, घर बनाउँथेँ होइन, फ्यामिली पाल्थेँ। म त साधारण जनता जस्तो हो, म त साधारण जनता। तर जनताको जब मुख खोलिन्छ नि यस्तै हुन्छ, तितो लाग्छ सबलाई, तितो लाग्छ। अझै गर वकालत तिमीहरूको नेताहरूको, अझै गर्नु। आज पायो होइन, पायो होइन आश्वासन, 21मा जे पायो त्यही त पायो, अब 29 अगाडि पनि त्यही पाउँछौ तिमीले, पाउनेवाला केही पनि छैनौ। अनि तिमीहरू पनि जातिको चिन्तक होइनौ, तिमीहरू नेता प्रेममा नै मस्त छौ, तिमीहरूले केही गर्न सक्दैनौ नेता प्रेम बाहेक। आफूलाई खुब योद्धा भन्छौ होला, लडेको पनि होला, तर तिमीहरूले नेताको लागि लड्यौ, तिमीहरू हमेसा नेताको लागि एकअर्कासँग बाज्यौ। आज के अरे परस्परमा यो जेएनएलएफ र गोजामोको झन् कति नाटक, 17मा एकदमै एकअर्काको विपक्षी भनाभैरी, सुभाष घिसिङको नाम गर्यो बाज्यो, विमल गुरुङको नाम गर्यो बाज्यो, बाज्यो होइन, 18मा बाज्यो, पुरा बाज्यो तिमीहरू, पुरा बाज्यो, यति बिघ्न बाज्यो कि तिमीहरू भोट आउने बेलामा तिमीहरूले के गर्यो, टाउको जोड्यो। राजु विष्ट आयो नि पहिला, त्यहाँदेखि फेरि तिमीहरू एकदमै यस्तो भयो, नाटक हेर है तिमीहरूको, यस्तो भयो तिमीहरू, जनतालाई पनि दिग्भ्रमित पार्यो। म त दिग्भ्रमित भएँ, यिनीहरू मिले। अब चाहिँ गोरा मोमो र गोजा मोमो वास्तवमै मिल्यो भने त साँच्ची नै राम्रो हुन्छ। मैले पनि सोचेँ, म पनि दिग्भ्रमित भएँ। ल भोट पछाडि पछाडि बिस्तारै बिस्तारै त फेरि बाज्छ पो, किन बाजेको बाजेको? राजु विष्टले जित्यो त दबाब देऊ न राजु विष्टले मिलेर भनेको त छैन। गोरा मोमोले चाहिँ गोजा मोमोले पहिलाको भाजपालाई सघाएको हामीले हिसाब दिँदिन अरे हो, गोजा मोमोलाई त्यहाँ टगारामा पार्न थाल्यो। घरि गोरा मोमोको नेताले घरि विमल गुरुङको प्रशंसा गर्ने, घरि विमल गुरुङलाई के भन्ने, घरि के, जनतालाई किन दिग्भ्रमित पार्छौ तिमीहरूले? एउटा नेताको बयानले दिग्भ्रमित हुँदैन नि, तिमीहरूले जब त्यसको विज्ञापन गर्छौ नि त्यति बेला जनता दिग्भ्रमित हुन्छ। विज्ञापन गर्छौ नि, निरज जिम्बाले घरि विमल गुरुङको प्रशंसा गर्छ, घरि गोजा मोमोको प्रशंसा गर्छ, घरि गोजा मोमो छैटौँ अनुसूची बिगार्ने भन्छ, घरि के भन्छ, बिगार्ने हो भने तिमी किन जान्छौ उसको साथमा? यो लुचागिरी त राजनीति होइन, यसलाई त म राजनीति भन्दिनँ, यसलाई राजनीतिक सङ्घर्ष भन्दिनँ, यसलाई म कूटनीति पनि भन्दिनँ, होइन त? 19मा मिली मिली जितायो, दबाब दिने बेला तिमीहरू छुट्यौ, होइन त? 21मा तिमीहरू यति बिघ्न बाज्यौ, यति बिघ्न बाज्यौ, तिमीहरू पुरै बाज्यौ, तिमीहरू 21मा यति बिघ्न घटिया तरिकाले बाज्यौ तिमीहरू। अन्त लास्टमा गएर के हो फेरि बिस्तारै बिस्तारै अहिले 24मा अस्ति आउनु त ठक्कै मिल्यो। फेरि त्यही भएर विमल गुरुङ हिरो, गोरा मोमोको लागि, गोजा मोमोको लागि मन घिसिङ हिरो, जिम्बा पनि दामी। यो घटियापन, यो तल्लो दर्जाको राजनीतिक विचारधारा नराख न, एउटा अडान लिया। एउटा राजनीतिक दलले ऐतिहासिक भुल गरेको छ भने त्यो भुललाई तिमीले सदा सर्वदाको लागि तिम्रो विश्लेषणमा राख, राजनीतिक के अरे तिम्रो स्मरणमा राख। त्यो भुल भनेपछि भुलै हो। नेताले अँगालो मारेर भोटको व्यापार गर्दा तिमीले आलोचना गर न, किन जोकर हुन्छौ तिमीहरू? मैले समर्थकहरूलाई भन्दैछु, नेता त व्यापारी हो, म नेतालाई गाली गर्दिनँ। नेता आफ्नो ठाउँमा ठिक लाग्न थाल्यो अब मलाई। व्यापारी हो, व्यापार गर्छ, उसको व्यापार गर्नु धर्म हो, ऊ राजनीतिक व्यापारी हो, उसले गर्छ। जबसम्म तिमीहरू जस्तो हरिलठक उनीहरूको पक्षमा हुन्छ नि तबसम्म व्यापार गर्छ, होइन? होइन त? राजु विष्टलाई तिम्रो नेताले जितायो, ल माने 19मा मैले पनि राजु विष्टलाई भोट हालेकै, बाई the way स्मरण गराउन चाहन्छु, मैले पनि 19मा राजु विष्टलाई भोट हालेको, मैले बुथमा बसेको, म राजु विष्टको बुथमा, म दुई दुईवटा बुथमा धाएको, घरि तल घरि माथि गर्दै। धेरैजना त्यस्तो सङ्घ सङ्गठनहरू, सङ्घ संस्थाहरूसँग बसेर मैले राजु विष्टको लागि काम गरेको, किनभने कुनै पनि हालतमा चाहिँ टिएमसी समर्थितलाई चाहिँ जिताउनु हुँदैन, जाति हार्छ यसपालि चाहिँ देखाउनै पर्छ भनेर। तर राजु विष्टसँग जिताउनुको लागि देखाउनु मात्रै थिएन, राजु विष्टसँग एक्सपेक्टेसन पनि थियो नि त, अपेक्षा पनि थियो, तर त्यो पुरा भएन। म उदेखि विमुख भयो। अब अर्को कुरा आयो, राजु विष्टलाई दुनियाभरको टाउकोमा चढाएर जितायो 19मा म पनि थिएँ, तर 19को मैले उसको स्वभाव बुझेपछि मैले छोडिदिएँ। अब त्यस्तो भइसकेपछि त ल ठिक छ, गोजमुमोको नेताले थाहा पाए राजु विष्ट ठिक होइन, हरामखोर पनि भन्यो, तिमीहरूले पनि पुरै भन्यौ, के के भन्यौ भन्यो तिमीहरूले, ताम जाम दुनियाँ तमासै भन्यौ राजु विष्टलाई। आज फेरि 24मा राजु विष्ट हिरो भयो। तिमीहरू के हो खासमा चाहिँ, के हो जोकर, के हो तिमीहरू खास चाहिँ? घरि राजु विष्ट राम्रो, गोरा मोमो राम्रो, गोजा मोमो राम्रो, घरि नराम्रो, के हो तिमीहरू खासमा चाहिँ? तिमीहरूको राजनीतिक विचारधारा के हो? तिमीहरूको नेताप्रति अथवा विपक्षको नेता, अन्य पार्टीको नेताप्रतिको अडान के हो? तिम्रो काखमा बस्दैछौ त्यो नेतामा, त्यो के अरे छुटेर उता गएपछि अर्कै के हो तिमीहरू? तिमी समर्थकहरूलाई भन्दैछु, तिमीहरू के हो खासमा चाहिँ?
मैले बुझ्नु सकिनँ नि त, मैले बुझ्नु सकिनँ, कसैले पनि बुझेको छैन तिमीहरूलाई। अन्धो भक्तहरू म त्यसै भन्दिनँ। नेता यता गयो लर यतै लेख्नु थाल्छ, नेता उता गयो यतै। तिमीहरूको अडान चाहिँ के हो? वास्तवमै गोर्खालाई नै हो कि तिमीहरूको अडान? तिमीहरूको नेता हो कि पार्टी हो, के हो तिमीहरूको? भएन नि यो त। तिमीहरू जस्तो जनतालाई दिग्भ्रमित पार्ने चाहिँ तिमीहरूको नेता पनि छैन। नेता त एकपल्ट बोल्छ नि त, उसको आलोचना हुन्छ, त्यसको वकालत गर्ने तिमीहरूले जाति डुबाएको हो। जाति डुबाउने चाहिँ तिमीहरू हो। खासमा समाजलाई अन्धकारमा राख्ने चाहिँ तिमीहरू हो। तिमी खुदै पनि अन्धा छौ, तिमीले समाजको पनि आँखा फुटाउँदैछौ। आँखा छ नि समाजको त होइन, तर तिमीहरूले म त अन्धा छु तेरो पनि आँखा फुटाउँछु भनेर आँखा फुटाउँछौ तिमीहरूले, बुझ्यौ? बडे बडे सकारात्मक हुनु भनेको होइन। विक्रमादि एक्लै सकारात्मक थिएन, ल माने आम्मामा विक्रमादिले गर्दा त्यस्तो भएको आजको सभा के भयो? खै निर्णय कहाँ गयो? तिमीहरूको विज्ञापन कहाँ गयो? तिमीहरूको प्रार्थना कहाँ गयो? प्रार्थना गर्नु भनेको होइन, गरे होइन, प्रार्थना कहाँ गयो? तिमीहरूको दबाब कहाँ गयो? कहाँ दियौ दबाब? कसरी दियौ दबाब तिमीहरूले? भन्नु पर्यो नि। यसरी हुँदैन। राजु विष्ट मणिपुरको मान्छे, उसको पोलिटिकल करियर उज्जवल छ, उसले दुईपल्ट रेगुलरली यहाँ मान्छेलाई लठेप्रो बनाएर मुद्दाको नाममा लठेप्रो गरेर भोट बटुल्यो। भाजपाको राजनीति भनेको यही हो, जनतालाई झुट बोलेर लट्याएर उसको भावना प्रयोग गरेर, चाहे त्यो भावना हिन्दुत्ववादीको भावना होस्, चाहे कुनै पनि प्रकारको भावना होस्, चाहे क्षेत्रवादको भावना होस्, प्रयोग गरेर भोट बटुल्ने भाजपाको व्यापार हो भन्ने अहिलेसम्म चाहिँ प्रमाण भयो। उसको आफ्नो एजेन्डा हो भने चाहिँ उसले विपक्षमा हेर्दैन नि। भाजपाको आफ्नो एजेन्डा र आइडियोलोजीको कुरा जब आउँछ नि, त्यति बेला चाहिँ उसले चाहिँ 370 जस्तोलाई पनि टेर्दैन नि। उसले एन्टी कन्स्टिट्युसन भएर पनि उसले गरिदिन्छ, निर्णय लिन्छ होइन, उसले वास्ता गर्दैन अरूलाई। 370 हटाउँदासम्म जम्मू कश्मीरको के अरे सरकारलाई सोध्यो? सोधेन नि। हाम्रो चाहिँ लौ आएन अरे, बङ्गाल किन आउनु पर्यो? तिमीहरूले त आर्टिकल 3A को अन्तर्गत मागेको होइन राज्य। आर्टिकल 3A मा त बङ्गालको केही पर्दैन त। आर्टिकल 3A मा राज्य सरकारको कुनै अधिकार छैन है। ल गोर्खाल्यान्ड माग्ने तिमीहरूले आर्टिकल 3A मा मागेको, बार बार आर्टिकल 3A 3A भन्छौ नि। आर्टिकल 3A मा चाहिँ बङ्गाल सरकारको लेना देना केही छैन, सरकारको त्यो राज्य सरकारको लेना देना। आर्टिकल 3A ले चाहिँ स्टेट सेन्ट्रल गभर्मेन्टलाई एम्पावर्ड गर्छ, उसले त्यो राज्य बनाउन सक्छ, कुनै पनि राज्यबाट छुट्याएर नयाँ राज्य बनाउन सक्छ, सीमा परिवर्तन गर्न सक्छ, त्यो उसको क्षमताभित्र संविधानले दिएको। भाजपाको मेजोरिटी छैन। किन चाहियो बैठक? किन चाहियो बैठक? भाजपालाई थाहा छ त यिनीहरूलाई सिक्स सिड्युल दिनु हो कि सिक्स सिड्युल भन्ने पनि छ। सिक्स सिड्युल व्यवस्था कन्स्टिट्युसनल एरेन्जमेन्टमा हो भने सिक्स सिड्युल दिनु पर्यो, ल ठिक छ, अलग राज्य दिन सक्दैन भने अरे केही त देऊ, के दियो? कन्स्टिट्युसनल एरेन्जमेन्ट त छोडिदेऊ साथी हो, कन्स्टिट्युसनल एरेन्जमेन्ट त छोडिदेऊ। अनकन्स्टिट्युसनल पनि भाजपाले सोचेको छैन हाम्रो लागि। गफ मात्रै हो भाजपाको, गफ मात्रै हो। अब यो गोर्खाल्यान्ड भन्नेहरू, यो के अरे बङ्गालदेखि उन्मुक्ति भन्नेहरू बङ्गालको विधानसभामा मुख गाड्नु जान्छ है 26मा। यो गति छाडाहरूको चाहिँ बङ्गालको विधानसभामा मुख गाड्नु जाने गति छाडाहरूको चाहिँ नाङ्गो झार बनाउनु पर्छ जनताले। अब हरेक एमएलए त कसै न कसैले जित्छ होला, किनभने यहाँनिर लुच्चाहरूको कमी छैन। एमएलए को भोट भन्दा ज्यादा चाहिँ यसपालि चाहिँ भोट नोटामा हुनुपर्छ। त्यसले चाहिँ के सन्देश जान्छ भने हाम्रो विधानसभा बङ्गाल होइन, हामीलाई हाम्रो विधानसभा चाहिन्छ भन्ने मेसेज दिनुपर्छ। म बार बार प्रचार गर्दैछु, बोइकट होइन, नोटामा हालेर चाहिँ बोइकट गर्यो भने त पर्सेन्टेज आउँछ, नोटामा हाल्यो भने चाहिँ नम्बर आउँछ। नोटामा हालेर देखाइदिनुपर्छ यो बङ्गालको जुठो खानेहरूलाई, बङ्गालको विधानसभा जानेहरू बङ्गालको जुठो खानेहरू, बङ्गालको जुठो खानेहरूलाई चाहिँ देखाइदिनुपर्छ। तिमीहरूको भन्दा धेर भोट चाहिँ नोटामा गएको छ, मतलब बङ्गालको विधानसभा हाम्रो विधानसभा, हामी बङ्गालको विधानसभामा बस्दैनौँ, यो विधानसभा हाम्रो विधानसभा होइन, हाम्रो प्रतिनिधि त्यहाँ जाँदैन, हाम्रो आफ्नो विधानसभा चाहियो भनेर सन्देश दिनुपर्छ। अब चाहिँ यहाँनिर 26 को लागि लाटा लठेप्रो बनाउने काम हुँदैछ, त्यही जातिको भावनालाई प्रयोग गरेर। मन दुख्दैन तपाईँहरूलाई?
यो झोले झ्याम्टीहरूलाई चाहिँ मन दुख्दैन होइन, अन्धभक्तहरूलाई मन दुख्दैन। उसको नेताले गु खायो भने पनि मन उसले प्रचार विज्ञापन गर्ने हो सुन खायो भनेर, यस्तोहरूलाई फरक पर्दैन। योहरू समाजको लागि पनि होइन, अन्धभक्तहरू चाहिँ समाजको लागि हुँदैन, नेताको लागि हो। सायद गाउँठाउँमा उनीहरूलाई अर्को पार्टीकोले पताउँदैन मलाई, त्यो भएर अन्धभक्ति गर्नै पर्यो, लेख्नै पर्यो। अब त्यो नेता कतै उठिहाल्यो भने चाहिँ गाउँमा नेता हुन्छु भनेर सोचेको होला, त्यो हुनेवाला छैन। तर जो साँचो मनले जातिको निम्ति अनि यो क्षेत्रको निम्ति मरिमेट्नेहरू छ नि, त्यस्ताहरूले चाहिँ यो आउँदो 26मा चाहिँ नाङ्गो झार बनाउनेछ। बङ्गालको जुठो खानु जानेहरूलाई चाहिँ नाङ्गो झार बनाउनेछ। नाङ्गो झार भन्दैछु त, नोटामा चाहिँ सबभन्दा धेर भोट आउनुपर्छ। अब सन्देश जानुपर्छ कि दार्जिलिङको मान्छे, यो क्षेत्रको मान्छे चाहिँ कन्सियस हुँदैछ, अब अवेर हुँदैछ, यिनीहरू बङ्गालको विधानसभादेखि विमुख हुँदैछ, यिनीहरूलाई मोहभङ्ग हुँदैछ, यिनीहरू बस्न चाहँदैन विधानसभामा। यो तपाईँ हामी चाहिँ हाम्रो जातीय भावना चाहिँ 3 जना एमएलए को पोलिटिकल करियर बनाउने र सहुलियत दिने भावना हो, भन्नुहोस् त। हाम्रो जातीय भावना चाहिँ, हाम्रो उन्मुक्तिको भावना चाहिँ एकजना राजु विष्टको पोलिटिकल करियर बनाउनु र यो 3 जना एमएलए को करियर बनाउनु मात्रै भयो त अन्त। जातिको कहाँ बन्ने भविष्य, कहाँ भविष्य निर्माण भयो जातिको? यो त भएन नि त। त्यही त कति राम्रो लेख्नु भएको छ, नोटमा नहालौँ यसपालि, नोटामा हालौँ भोट। अति भयो नि त हौ। तपाईँ हाम्रो भावनालाई कति चाहिँ खेलायो भन्नुहोस् त। जोकरहरूको कमी छ, जोकरहरूको कमी छ दार्जिलिङको राजनीतिमा। कस्तो कस्तो जोकरहरू जन्मिएको छ। 21औं शताब्दीले हाम्रो समाजलाई एउटा कुटिल नेतृत्व दिन्छ भनेको त सबै जोकरहरू निक्ल्यो, जोकरै जोकर छ सबै। अब सन्यास लिन्छु भनेको थिएँ होइन, सन्यास त लिनै पर्छ, वचन त पुरा गर्नु पर्यो। अब यति भन्दै म मेरो लाइफ पनि खतम गर्छु। म विक्रमादि राई दार्जिलिङको पहाडको हाम्रो जन्मभूमिलाई, मातृभूमिलाई नि माटोलाई साक्षी राखेर आज 3 तारिक अप्रेल 2025 यो प्रण गर्छु, मेरो पोलिटिकल करियरमा, जीवनभर मेरो पोलिटिकल करियरमा जबसम्म चाहिँ दार्जिलिङले उन्मुक्ति पाउँदैन, हाम्रो क्षेत्रले उन्मुक्ति पाउँदैन, बङ्गालदेखि चुडिँदैन यो क्षेत्र, तबसम्म म कुनै पनि चुनाव लड्ने छुइनँ। म आज चुनावी राजनीतिबाट सन्यास लिएको घोषणा गर्छु। चुनावी राजनीति है, म बङ्गालदेखि यो ठाउँलाई उन्मुक्त नगराइकन जबसम्म यो उन्मुक्ति पाउँदैन यो जमिनले, यो ठाउँले बङ्गालदेखि, म कुनै पनि चुनाव लड्ने छुइनँ। चाहे पञ्चायतकै चुनाव किन नहोस्, बङ्गालको हो नि त, पञ्चायत पनि बङ्गालको एक्टभित्र पर्छ। बङ्गाल वेस्ट बेङ्गल पञ्चायत एक्ट हुन्छ नि त होइन, म्युनिसिपालिटी बङ्गालको बङ्गाल म्युनिसिपालिटी एक्ट हुन्छ नि त। यो बङ्गालको चुनाव म लड्ने छुइनँ, बङ्गालको कुनै पनि चुनाव लड्ने छुइनँ। म भारतको पार्लियामेन्टको चुनाव पनि लड्ने छुइनँ म, किन त्यो पार्लियामेन्टले डेलिभर गर्दैन नि त। भोट हालेर हामीले उन्मुक्ति पाउँदैनौँ, मलाई थाहा भइसकेको छ यो कुरो। कुनै पनि चुनाव लड्ने छुइनँ म। चुनावी राजनीतिबाट आज म घोषणा गर्दैछु, चुनावी राजनीतिमा म हुने मैदानमा हुने छुइनँ। म आफै चाहिँ लड्दिनँ, म आफै चाहिँ लड्दिनँ, एक लड्दिनँ, दुई लड्दिनँ, मैले माटो कसम खाएर भन्दैछु। मैले त सन्यास लिन्छु भनेको थिएँ, लिएँ मैले। जबसम्म बङ्गालबाट चुनिँदैन यो भूभाग अथवा चुडाउँदिनँ म आफै पनि त्यत्तिकै उत्तरदायित्वपूर्ण तरिकाले, तबसम्म चुनाव लड्दिनँ म। यति भन्दै मेरो त मैले वचन पुरा गरेँ, कुनै न कुनै चिजबाट मैले सन्यास लिएँ अथवा मैले घोषणा गरेँ आफूलाई टाढो राख्ने। तर म यो बाँदरे प्रवृत्ति भएको जातिलाई नङ्ग्र्याएर खाने, आफ्नो करियर बनाउनेहरूको चाहिँ म छाला उतार्छु। म कुरा यति मात्रै हो, छाला उतार्छु म यो दलालहरूको चाहिँ छाला उतार्छु म, यस्तो जोकरहरूको चाहिँ। जनतालाई जातीय भावना कुरा गर्दै आफ्नो घरमा सुविधा भित्राउनेहरूको चाहिँ निकाल्छु म। तपाईँहरू जोडिदिनु भयो लाइभमा, धेरै धेरै धन्यवाद।